पहिलो पहिलो माया मेरो भन्ने जस्तो भइरहेछ होइन दर्शकहरूसँग।
र जो बुझी बुझी बुझ पचाइरहनु भएको छ उहाँहरू चाहिँ लज्जित हुनुपर्छ जस्तो लाग्छ होइन। यो किनभने यो हाम्रो वास्तविकता हो, यो वास्तविकतालाई हामीले उजागर गर्न खोजेका छौँ।
सँगै बसेर उहाँहरूको माया पाउँदा चाहिँ त्यो छुट्टै एक्साइटमेन्ट हुँदो रहेछ।
होइन, अब एक हिसाबले एकदमै भावुक पनि बनाउँदो रहेछ अनि अर्को हिसाबले चाहिँ एकदमै अब रमाइलो हुँदो रहेछ, किनभने हाम्रो त यो हलमा यसरी यति धेरै दर्शक महानुभावहरूले हामीलाई माया दिनुभएको त यो पहिलोचोटि हामीले अनुभव गरिरहेछौँ नि त।
माया यति पवित्र माया जस्तो फिल भयो सबैजनासँग गएर भेट्दाखेरि चाहिँ। एक्सपेक्टेसन त एक लेभलको थियो, तर यति धेरै माया पाइन्छ भन्ने चाहिँ मैले कल्पना पनि गरेको थिएन।
रमाइलो के भइरहेछ भने आजको दिनमा पनि यही हलमा, यो हलको अर्को हलमा चाहिँ 80जना पूर्णबहादुर हेर्दै हुनुहुन्छ अरे। अनि यही हलमा पुरै 500 दर्शकले लास्ट शरणम हेर्दै हुनुहुन्छ भने चाहिँ मेरो लागि भन्दा पनि सिनेमा उद्योगको लागि राम्रो चिज भइरहेछ।
धन्यवाद, thank you so much, thank you.
मेरो दाइ कहाँ छ त्यहाँ? ए।
छिट्टै आउँछ
यता मुन्नीजी पनि हुनुहुन्छ, मुन्नीजीको लागि
Once more.
Once more होइन दाइ?
Once more.
Once more भन्ने सँगसँगै म सुरुवात गर्न चाहन्छु दाइ। भर्खरै अडियन्सहरूले के भन्दै हुनुहुन्थ्यो भने महेश त्रिपाठीले चाहिँ अस्कर अवार्ड लिएर आउँछ भनेर भन्दै हुनुहुन्थ्यो। महेशजी, यहीँबाट सुरुवात गरेँ मैले। दर्शकहरूको चाहना छ कि हजुरले चाहिँ यो फिल्मको थ्रुबाट पनि अस्कर अवार्ड लिएर आउनु पर्यो अरे।
ल ठिक छ, अस्करमा बोलाएको छ भने जान्छु लिनलाई म। होइन, अब दर्शकहरूको यस्तै माया चाहिँ रहिरह्यो भने एक दिन अवश्य ल्याइन्छ।
के भन्न चाहनुहुन्छ दर्शकहरूले यस्तो माया दिइराख्नु भएको छ? वाउ। अनि दाइ के भइरहेछ अनि तपाईँलाई त पसिना पसिना छुटेको छ होइन, दर्शकहरूले घेर्नु भएको छ, कस्तो लाग्दो रहेछ यो माहौल?
दामी। होइन, अब एक हिसाबले एकदमै भावुक पनि बनाउँदो रहेछ अनि अर्को हिसाबले चाहिँ एकदमै अब रमाइलो हुँदो रहेछ, किनभने हाम्रो त यो हलमा यसरी यति धेरै दर्शक महानुभावहरूले हामीलाई माया दिनुभएको त यो पहिलोचोटि हामीले अनुभव गरिरहेछौँ नि त। अनि पहिलो पहिलो माया मेरो भन्ने जस्तो भइरहेछ होइन दर्शकहरूसँग। अत्यन्तै राम्रो। अब अहिलेसम्म मैले झन्डै झन्डै यहाँ लगभग 100, 200, 300 जनासँग प्रत्यक्ष रूपमा कुराकानी भयो, हुँदाखेरि पनि उहाँहरूले राम्रो प्रतिक्रियाहरू दिनुभएको छ। यो हामीलाई अगाडि बढ्नको लागि थप हौसला हो, रमाइलो भइरहेछ।
यता प्रियानाजी, मुन्नीजीलाई कस्तो भइरहेछ यो माया, कस्तो लाग्दो रहेछ अडियन्सहरूसँगको?
माया यति पवित्र माया जस्तो फिल भयो। सबैजनासँग गएर भेट्दाखेरि चाहिँ एक्सपेक्टेसन त एक लेभलको थियो, तर यति धेरै माया पाइन्छ भन्ने चाहिँ मैले कल्पना पनि गरेको थिएन। अब यो हाम्रो टिमको यो कामलाई चाहिँ मन पराइदिनु भएको छ। हाम्रो लागि यही कलाकारलाई दर्शक पाएपछि अरू के चाहियो, हामी त एकदमै खुसी छौँ।
अनि अर्को डिमान्ड के थियो भने विजय दाईको अर्को ब्लकबस्टर फिल्म भनेर पनि प्रतिक्रिया दिइराख्नु भएको थियो विजय दाई।
ठिक छ त, झन् राम्रो गजब भइरहेछ होइन, यस्तै माहौल क्रिएट भइरहेछ, रमाइलो लागिरहेछ, त्यसले खुसी लागिरहेछ।
दाइलाई त यो भिड भाड यो माया त धेरै नै अनुभव बटुलिसक्नु भएको छ, तर लाज शरणमबाट के फरक अनुभव बटुलिराख्नु भएको छ दाइ?
फरक भने सिनेमै फरक हो, त्यही भएर त्यो फरक अनुभूति लिइरहेको छु। क्यारेक्टर फरक हो, त्यो क्यारेक्टरको फरक अनुभूति लिइरहेको छु। अनि त्यो माहौल अनि त्यो समय अनि यो यसले बोकेको कथा जुन वस्तु छ त्यो किसिमको फरक महसुस लिइरहेको छु, त्यही हो फरक त।
अब यता त तपाईँलाई त दर्शकलाई घेरेर हेर्नु पसिनै पसिना असिन पसिन हुनुभएको छ भने चाहिँ हुन त माया यो माया सधैँ पाइराख्नु भएको छ, तर अहिलेको यो फरक खालको मायाले चाहिँ कस्तो अनुभूति दिलाउँदो रहेछ?
हजुर हजुर, एकदमै खुसी लागिरहेको छ। प्रत्यक्ष दर्शकहरूसँग सँगै बसेर उहाँहरूको माया पाउँदा चाहिँ त्यो छुट्टै एक्साइटमेन्ट हुँदो रहेछ र मुभीलाई पनि एकदमै मन पराइदिनु भएको छ र तपाईँहरू हामीहरूसँगै हुनुहुन्छ। लगभग नेपालको इच एन्ड एभ्री सो, देशभरिको हलहरूमा each and every show housefull छ। यो भनेको यो जतिको ठुलो माया केही पनि होइन नि।
दाइ शिवरात्रिमा ठुलो माया पाइराख्नु भएको छ है?
हो, म त रमाइलो के भइरहेछ भने आजको दिनमा पनि यही हलमा, यो हलको अर्को हलमा चाहिँ 80जना पूर्णबहादुर हेर्दै हुनुहुन्छ अरे।
वाउ, हजुर।
अनि यही हलमा पुरै 500 दर्शकले लास्ट शरणम हेर्दै हुनुहुन्छ भने चाहिँ मेरो लागि भन्दा पनि सिनेमा उद्योगको लागि राम्रो चिज भइरहेछ, त्यसमा हामी क्रेडिट त पाइहाल्छौँ। त्यो भएर एकदम खुसी, शिवरात्रिमा ठुलो प्रसाद पाइरहेछ हामीले।
शिवरात्रिको प्रसाद जे होस् राम्रो भइरहेछ होइन महेशजी?
यो शिवरात्रिमा जसरी लाज शरणम आयो नि, अनि यो यत्रो दर्शक महानुभावहरूको उपस्थिति अनि त्यसपछि रेस्पोन्स होइन, कथालाई लिएर फिल्मलाई लिएर होइन, सबै क्यारेक्टरहरूको पर्फर्मेन्सलाई लिएर यत्रो जुन माया देखाउनु भएको छ, यो चाहिँ शिवरात्रिको प्रसादकै रूपमा हाम्रो टिमले ग्रहण गरेको छौँ। एकदमै देशैभरि एकदमै उत्साहका साथ दर्शकहरू हाम्रो सिनेमा हेर्नको लागि हलमा आउनुभएको छ। धेरै धेरै धन्यवाद भन्न चाहन्छु दर्शक महानुभाव।
मैले एउटा सानो कुरा जोड्न चाहेँ, हामी कलाकारको लागि चाहिँ दसैँ पनि यही हो, तिहार पनि यही हो, छठ पनि यही हो, सब थोकै यही हो क्या।
महाशिवरात्रि पनि यही हो।
महाशिवरात्रिमा सबै कलाकारलाई चाहिने जुन अडियन्स हामीले पाएका छौँ नि, यो नै हाम्रो कलाकारको लागि चाहिँ सबैभन्दा ठुलो पर्व जस्तो लाग्यो पर्सनली एकदम।
Thank you so much.
ल thank you so much है सबैजनालाई,
Okay, thank you so much र गुड लक। यस्तो माया साथ सपोर्ट सदैव रहिरहोस् दाइ।
Thank you so much, thank you so much,
अब अहिले जसरी सारङ्गीले यो 100 दिन पार गरिसक्यो, लाज शरणमले नि पार गरोस्, शुभकामना छ।
thank you, thank you,
Thank you, thank you so much.
सबैजनालाई धेरै धेरै धन्यवाद, सबै
thank you so much.
Thank you, thank you.
त्यो ठाउँसम्म नपुगेर जस्तो लाग्छ क्या, उहाँहरू पुग्नु भएको छैन। जुन ठाउँमा हामीले सुटिङ गऱ्यौँ त्यो ठाउँमा अहिले आजको दिनसम्म पनि टेलिफोन लाग्दैन होइन। काठमाडौँ, भक्तपुर, ललितपुर देशभरमै त्यो बाढी आएर दसैँ ताका डुबान भइरहँदाखेरि हामी डोल्पामा सुटिङ गरिराखेका थियौँ। तर काठमाडौँमा यस्तो भएछ अरे भनेर हामीले 5 दिन 6 दिन पछाडि थाहा पाएका छौँ, किनभने त्यहाँ फोन लाग्दैन, रोडको एक्सेस छैन, हिँडेर जानुपर्छ। अवस्था हामीले सिनेमामा जे देखाएका छौँ त्यही नै अवस्था हो। त्यहाँ काल्पनिक केही कुराहरू थपिएका होलान् कथावस्तु सिर्जना गर्नको लागि, तर अवस्था जस्ताको जस्तै त्यही नै अवस्था हो होइन। त्यो चिजमा चाहिँ अब गर्ने भन्नेहरूको इच्छा शक्ति हो है, गरौँ भने नसक्ने केही पनि छैन। विभिन्न मठ मन्दिरहरूमा विभिन्न व्यापारिक प्रयोजनले लाभ लिने ठाउँमा चाहिँ कम्पिटिसनले मार्केटिङ बिजनेसको कामहरू हुन्छ। जस्तै केबुल कारकै कुराहरू पनि अब रोडको एक्सेस, भिड, पहाड, धेरै ठुल्ठुला दुर्गम ठाउँहरूमा चाहिँ केबुल कारको चाहिँ प्रशस्त सम्भावनाहरू भएको छ कि डोल्पा जिल्लालाई चाहिँ, किनभने त्यहाँ रोडको एक्सेसलाई धेरै गाह्रो हुने भएर त्यस्ता चिजहरूलाई प्रमोट गरौँ भने हामी यत्रो विद्युतमा यत्रो धेरै प्रगति गरिराखेको मुलुक, अब धेरै प्रगति हुन्थ्यो। अब त्यो गर्ने मान्छेको नीतिमा होला कि केमा होला कि इच्छा शक्ति होला, अब त्यो विषयमा म जानकार पनि छैन। यो चाहिँ अब सबै कुरो लाज शरण, सबै कुरो लाज शरण, लाज शरण
कति नेपालको कति पर्सेन्ट नेपालीहरू चाहिँ यो फिल्म हेरे पछाडि चाहिँ लज्जित हुन्छन् होला जस्तो लाग्छ तपाईँलाई?
100%।
100%
यो फिल्म हेरेर चाहिँ आफ्नो हामीले जे भोगेका छौँ हरेक नेपालीको घरको कथा हो यो, होइन? हरेक नेपालीको आफैले नभोगे पनि आफ्नो मामाको छोराले, काकाको छोराले, फुपूको छोराले, कोही न कोही एक घर एक विदेश अभियानै हो हाम्रो देशको नि। भावीको लेखान त हाम्रो देशको भनेको एक घर एक विदेश अभियानमा अहिले जति पनि हामी नेपालीले शास्ति भोगिराखेका छौँ त्यही चिज, त्यही घर घरकै त्यही आफ्नै परिवारको कथा हो यो, होइन? त्यही भएर अब लज्जित हामी हुने भन्दा पनि त्यो सिस्टम बनाउने मान्छे लज्जित हुन्छ जस्तो लाग्छ। हामी त फिल गर्ने, हेर्ने, बस्ने, लाज शरणम भनेको यही रहेछ है भनेर मन बुझाउने हो।
यसो हेर्दाखेरि अब उता धुर्मु सरलाई पनि सोधौँ है, राजनीतिज्ञ बाहेक अरू कुन कुन वर्गका व्यक्तिहरू जसले चाहिँ हुन्छ नि यो फिल्म हेरिसकेपछि लज्जित हुनुभएको छ?
अब बढी त अब राजनीति गर्नेहरूले नै हो, त्योदेखि बाहेक अब जो जसले चाहिँ बुझ्नु भएको छैन यो तितो यथार्थलाई र जो बुझी बुझी बुझ पचाइरहनु भएको छ उहाँहरू चाहिँ लज्जित हुनुपर्छ जस्तो लाग्छ होइन। यो किनभने यो हाम्रो वास्तविकता हो र वास्तविकतालाई हामीले उजागर गर्न खोजेका छौँ। त्यसैले यो चाहिँ विशेष गरी जिम्मेवार तहमा जो जो हुनुहुन्छ, जो जो नेतृत्व गरिरहनु भएको छ उहाँहरूले चाहिँ अझ बढी बुझ्नु आवश्यक छ जस्तो लाग्छ र एकचोटि उहाँहरूले पनि यो चलचित्र हेरेर चाहिँ मनन गरेर अब चाहिँ हामी साँच्चीकै लाग्नुपर्ने रहेछ, अब हामीलाई लाज लाग्ने बेला आएछ होइन, र यो चाहिँ हामी सबैजनाले चाहिँ मनन र महसुस गरेर चाहिँ अगाडि बढ्नुपर्ने रहेछ भन्ने कुरा अनुभूति हुन्थ्यो होला। म सम्पूर्ण नेतृत्व कर्ताज्यूहरूलाई विभिन्न दुर्गम ठाउँबाट जो प्रतिनिधित्व गर्दै आउनुभएको सांसदज्यूहरूलाई पनि हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु, एकचोटि हेरिदिनुहोस्। यो यहाँहरूलाई व्यङ्ग्य भन्दा पनि यो देशको एउटा तितो यथार्थ, कर्णालीको हामीले एउटा वास्तविक घटनालाई एउटा चित्रण गर्ने कोसिस गरेका छौँ। त्यसैले सबैलाई हामी हार्दिकताका साथ अनुरोध गर्न चाहन्छौँ। त्यही नै हो।
हजुर, thank you so much.
हस्, नमस्कार।